अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले वर्तमान सरकारका कारण प्रेस स्वतन्त्रतामाथि कुनै खतरा नरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ भक्तपुरको बुधबार आयोजित 23औं स्थापना दिवसमा मन्त्री बास्कोटाले संविधानको मर्म विपरीत प्रेस स्वतन्त्रता कुण्ठित हुने अवस्था आए आफै राजीनामा दिएर आन्दोलनमा उत्रने स्पष्ट पार्नु भएको छ। सरकारले समृद्ध नेपाल गरिब पत्रकारिताको अवधारणा नलिएको बताउँदै मन्त्री बास्कोटाले अबको पत्रकारितालाई स्वर्णयुगमा बदल्नु पर्नेमा जोड दिनुभएको छ। मन्त्री बास्कोटाले पत्रकारको हक हित भन्दा बाहिर गएर मिडिया काउन्सिल विधेयक पारित नहुने स्पष्ट पार्नु भएको छ। आफू मन्त्री भएपछि रु 5 करोड 34 लाखको पत्रकारिता कल्याण कोष स्थापना गरेको र अब त्यसलाई बढाएर रु 10 करोड पुर्याइने मन्त्री बास्कोटाले जानकारी दिनुभएको छ। भक्तपुर नगरपालिकाले नगरवासी विद्यार्थीलाई शैक्षिक ऋण प्रदान गर्न सम्झौता सुरु गरेको छ। गरिब र इमान्दार 91 विद्यार्थीलाई चालु आर्थिक वर्षमा ऋण उपलब्ध गराइने नगरपालिकाले जनाएको छ। नगर प्रमुख सुनिल प्रजापतिले मंगलबार कार्यक्रमको शुभारम्भ गर्दै ऋणको सही सदुपयोग गर्न विद्यार्थी एवं अभिभावकलाई आग्रह गर्नुभएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अधिकार प्रयोग गरी नगरपालिकाको चौथो नगरसभाले शैक्षिक ऋण वितरण गर्ने नीति पारित गरी गत वर्षदेखि नै कार्यान्वयनमा ल्याएको थियो। नगरपालिकाले शैक्षिक ऋण दिन निर्देशिका तयार गरेको छ। नगरपालिकाले गत आर्थिक वर्ष 2075-76मा 37 नगरवासी विद्यार्थीसँग शैक्षिक ऋणको सम्झौता गरेको थियो। पृथ्वी जयन्तीका अवसरमा विदुर नगरपालिका कार्यालय नुवाकोटले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नगरपालिकाले पृथ्वी नारायण शाहले राष्ट्रिय एकीकरणका नुवाकोट विजयबाट सुरु गरी सात तले दरबार करिब 25-26 वर्ष त्यहीँबाट राज्य सञ्चालन गरी राष्ट्रिय एकता गरेकाले उनलाई भुल्न नहुने जनाएको छ। यस्ता अभिभावकप्रति श्रद्धाञ्जली व्यक्त गर्न गोर्खाका राजा शाहको जन्मदिन पुस 27 गते सार्वजनिक बिदा दिने निर्णय गरिएको नगरपालिकाका प्रमुख सञ्जु पण्डितले बताउनु भएको छ। नगरपालिकाको गत पुस 10 गते बसेको पाँचौं नगरसभा अधिवेशनले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको जनाइएको छ। गोर्खाका राजा शाहको नेतृत्वमा विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोट विजयी भएको थियो। विश्वका विभिन्न देशमा नेपाल भ्रमण वर्ष 2020 सम्बन्धी प्रवर्धनात्मक कार्यक्रम आयोजना गरिएका छन्। चीनको राजधानी बेइजिङ, कतारको दोहा, दक्षिण अफ्रिकाको प्रिटोरिया, क्यानाडाको ओटावा, फ्रान्सको पेरिस र इजिप्टको कायरोमा स्थित नेपाली राजदूतावासको सक्रियतामा ती देशका नागरिकलाई नेपाल भ्रमण गर्न अभिप्रेरित गर्ने विविध प्रवर्धनात्मक कार्यक्रम आयोजना गरेका हुन्। कार्यक्रमका क्रममा विश्वको सर्वोच्च शिखर सगरमाथा, विश्व शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनी, विश्व सम्पदा सूचीमा सूचीकृत पुरातात्विक एवं ऐतिहासिक महत्त्वका स्थलको अवलोकनका साथै प्राकृतिक, सांस्कृतिक, धार्मिक एवं भाषिक विविधताको देश नेपालको जीवनकालमा एकपटक भ्रमण गर्न नेपालका कूटनीतिक अधिकारीले आह्वान गर्नुभएको थियो। नेपाली दूतावासले नेपाल भ्रमण गर्न चाहने इजिप्टका नागरिकहरूका निमित्त बेग्लै सेवा कक्ष स्थापना गरेर सेवा प्रवाह थालेको जनाएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सन्तोष साहुखलले बुधबारको ए डिभिजन लिग खेलमा 100 गोल गर्नुभएको छ। सन्तोषले च्यासल युथ क्लबका तर्फबाट नेपाल पुलिस क्लबका विरुद्ध खेलको 18औं मिनेटमा गोल गर्नुभएको हो। ए डिभिजन लिगमा 100 गोल गर्ने सन्तोष पहिलो खेलाडी बन्नु भएको छ। च्यासलका हेमन्त थापा मगरले हानेको फ्री किक पुलिसका गोलकिपर शत्रुघ्न चौधरीले रोक्न नसक्दा उक्त बललाई सन्तोषले गोलमा परिणत गर्नुभएको हो। पहिलो हाफसम्ममा नेपाल पुलिस क्लबले 2 तथा च्यासलले 1 गोल गरेको छ। जारी लिगमा सन्तोषको यो चौथो गोल हो। सन्तोषले पहिलो खेलमा सङ्कटा क्लब विरुद्ध 2 तथा दोस्रो खेलमा मच्छिन्द्र क्लब विरुद्ध 1 गोल गर्नुभएको थियो। सन्तोषले 2060 सालमा 3 स्टार क्लबबाट लिग खेल्न थाल्नु भएको हो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।